यस टिकाथलीमा चाहिँ एउटा रियान कृषि फार्ममा आइरहेको छु। यो चाहिँ गाई पालन गर्नुभएको छ दिदीहरूले दाईहरूले। यो चाहिँ एकदमै उन्नत जातको गाईहरू छन् र यहाँ चाहिँ कतिवटा गाई छ दिदी जम्मा?
21वटा 29वटा भनौँ, बाख्राहरू छ।
जम्मा 29वटा छ, 21वटा चाहिँ माउहरू र 5-6वटा चाहिँ बाछा बाछीहरू छ।
माउ।
यहाँ चाहिँ विभिन्न जातको गाईहरू छ र नेपालमा कृषि क्रान्ति अहिलेको आवश्यकता हो र कृषिलाई नै यसरी चाहिँ हामीले अगाडि बढाउँदै गयौँ भने हामीहरूले चाहिँ यो देशलाई चाहिँ समृद्ध बनाउन सक्छौँ र यो कृषि क्रान्ति अहिलेको आवश्यकता हो। र म यहाँ दिदीसित केही कुरा गर्न लागेको छु। कति भयो हजुरले यो फर्म सुरु गर्नुभयो?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
अनि कति लगानीबाट सुरु गर्नुभएको थियो हजुरले?
हामीले यो पहिला सुरुमा लगानी गर्दाखेरि चाहिँ मैले 2 लाखदेखिबाट सुरु गरेँ।
2 लाखको कतिवटा गाई आयो?
2 लाखको अब ऊ बेलामा 2 वर्ष अगाडि जे होस् त्यही 3टा 4वटा।
त्यसपछि अनि हजुरले थप्नुभयो?
त्यसमा अनि अब लोन लिएर अनि त्यहाँबाट एउटा दुईवटा तिनवटा चारवटा त्यस्तो गरेर अनि अहिले 21वटा पुऱ्याएको मैले।
हजुरले यो जग्गा चाहिँ के भाडामा लिनुभएको हो?
हजुर, यो सबै यो लिजमा हो।
कति वर्षको छ?
5 वर्षको।
5 वर्षको एग्रिमेन्ट।
हजुर।
कति वर्ष भयो?
अहिले अब यो म्याद थपेको 1 वर्ष भयो, यो वैशाखमा 1 वर्ष भयो।
5 वर्ष पुरा गरेर फेरि 5 वर्ष थप्नुभयो।
हजुर।
र तपाईँको 21वटा गाईमा कतिवटा दुध दिने छ?
दुध दिने दुईवटा भनेपछि अब 21वटामा 19वटा छ।
19वटा। 19वटालाई कति दुध दिन्छ हजुरको एक दिनमा?
एक दिनमा लगभग 2 पुग्छ होला नि।
200 लिटर।
हजुर।
र तपाईँले यो दुधहरू कहाँ लगेर दिनुहुन्छ?
मेरो अब यता बालकोटको डेरी छ, अनि यता लुकुनथली छ, दुईवटा डेरी छ।
हजुर हजुर
अनि यहाँ गाउँघरमा जान्छ बिहान बेलुकी गरेर 15-20 लिटर जति।
हजुर।
अनि डेरीमा अरू सबै
डेरीमा कसरी दिनुहुन्छ, गाउँघरमा कसरी दिनुहुन्छ तपाईँले दुधहरू?
गाउँघरमा 90मा दिन्छु, डेरीमा 65 रुपियाँ छ।
65 रुपियाँ। र डेरीमा 65
हजुर, डेरीमा 65।
र 65 सस्तो भएन र?
सस्तो भयो, बढाएन एकैछिनमा।
र यो चाहिँ विभिन्न जातको गाईहरू छ, हेर्नुहोस् ल।
हेलो,
यो चाहिँ जर्सी गाई हो।
भन
यसको मूल्य चाहिँ नेपालमा 50,000देखि 1 लाख एक एकवटा गाई देखा भनेर भन्नुभएको थियो।
नानी, एकैछिन पख है, म पछि गर्छु फोन। एकैछिन पर्खे, म पछि फोन गर्छु म है,
र यो मुन्ना जातको गाई हो र यो जर्सी गाई हो।
यहाँ मेरो काम छ क्या। ल,
यो यसको मैले एक एकवटा साथीहरूले एक एकवटा देखाइदिनु भन्नुभएको थियो र मैले एक एकवटा गरी देखाउन लागिरहेको छु। र त्यो उसमा चाहिँ कतिमा 65?
65 हो सर, डेरीमा चाहिँ 65।
किन अलिक सस्तो भएन र?
सस्तो उनीहरूले दिनै मान्दैनन्, त्यही 65 त पहिला 60मा दिएको थियो, त्यो 5 रुपियाँ त पछि बढाएको, त्यो सरकारले बढायो भनेपछि बल्ल बल्ल।
अरू अरू फार्महरू त 70 75बाट गइरहेको थियो।
यहाँ त्यो छैन नै, हामीले ढाँटेर फाइदा छैन हामीलाई।
ढाँट्ने होइन, रियल कुरा गर्नु। र यहाँ कतिजना काम गर्ने स्टाफहरू हुनुहुन्छ तपाईँहरू?
दुईजना।
तलबमा कि आफ्नै परिवार?
होइन, तलबमा।
कति दिनुहुन्छ तलब?
उहाँहरू दुईजनालाई 25 छ।
25,000 महिनाको,
हजुर।
खाना बस्न।
खाने बस्ने सबै।
र यी गाईहरू कति जातको गाईहरू छ हजुरकोमा?
यो गाईहरू 3 जातको मात्रै होला कि।
तपाईँको 3 जातको होला। एकपल्ट यहाँ देखाइदिन्छ। यो कुन, यो मुन्ना,
यो मुन्डा, यो ठुलो, यो इन्डियन यो।
यो इन्डियन मुन्ना होइन त?
हजुर।
यसको मूल्य कति पर्छ अहिले?
यसको मूल्य अब भनौँ 1.5देखि 2सम्म पर्छ यसको।
2सम्म। यसको दुध कति दिन्छ यसले अहिले?
दुध अहिले यसको अस्ति बिहाको आज 15 दिन भयो, यसको छाकमा 7 लिटर होला।
7 लिटर।
हजुर हजुर।
बिहान 7 लिटर, बेलुका 7 लिटर। यो कति बेते भयो होला?
यो भर्खरको यो दोस्रो बेते भयो यो।
दोस्रो बेते हो।
हजुर।
र यसलाई अहिले चाहिँ हामीहरूले यो किन्न गयौँ भने कति जति पर्छ होला हजुरलाई थाहा यसो?
हामीले अहिले यो किनेर हामीले अहिले किन्न गयौँ भनेदेखि 2 लाख पर्छ।
2 लाख पर्छ।
छाकमा 7 लिटर दुध भएकोलाई पर्छ।
यो चाहिँ कुन यो गाई जर्सी, यसको मूल्य कति पर्छ होला अहिले?
यो जर्सी हो यो।
यो ब्याउने कि
यसको यो अहिले ब्याउने छ 1.5 लाख पर्छ यो। ब्याएपछि यसको छाकमा 12 लिटर दुध हुन्छ यो। यो वैशाख 15 गते दिन पुग्ने हो यो।
दिन पुग्ने ब्याउने छ है।
हजुर, ब्याउने छ यो।
र हजुरहरूको यो पनि त्यही हो, इन्डियन जर्सी।
यो इन्डियन होइन, यो जर्सी हो यो।
यो जर्सी गाई यहीँ नेपालकै हो?
यहीँ नेपालको हो।
यसको कति पर्छ होला?
यसको त्यही 1.20 1.30।
31 पर्छ।
हजुर।
कति बेती हो यो गाई?
यो दोस्रो बेती हो, अब ब्याउनु छ यो।
बिहा हुन्छ।
दुध थोरै छ यसको।
यो लोकल जर्सी,
हजुर, यो लोकल जर्सी हो।
यसको चाहिँ कति पर्छ अहिले यसको मूल्य?
यसको चाहिँ एक जति पर्छ।
यसको चाहिँ दुध कति दिन्छ यसले?
यसको त्यही 5-6 लिटर छ अहिले, अब ब्याउनी छ यो पनि।
यो पनि हुन्छ।
हजुर।
यो पुन्टे चाहिँ कति पर्छ? सानो रहेछ, चुटुक्क पऱ्यो।
यो पुन्टे यो मेरो यहीदेखि यसको आमादेखि सुरु गरेँ हो मैले, तर यो मेरो घरको बाछी हो, यो एकदम यो उयो हो।
यो तपाईँको लक्ष्मी। हजुर
यसको अहिले बिहान बेलुका 20 लिटर दुध छ। यो ब्याउँदा 3 बेत भयो। यो साह्रै राम्रो गाई छ, यो देख्नलाई सानो मात्रै हो।
हजुर, पुन्टे एकदम राम्रो छ।
यसको आमा मरी, यसको आमाको पैसाले उयो ल्याएको मैले, यो हो, यो उयो यो अस्ति ब्याएको, आज 3 दिन भयो यो ब्याएको।
हजुर, कुन चाहिँ यो के हो?
यो बसेको त्यो बसेको।
ए यो चाहिँ यसलाई यो पनि जर्सी नै होइन?
यो जर्सी हो, यो पनि एकदम प्योर जर्सी, राम्रो खालको गाई हो यो पनि।
यसले कति दिन्छ दुध यसले?
यो पहिलो बेती हो यो। यसको चाहिँ 5-6 लिटर छ।
बिहान 5 लिटर, बेलुका 5 लिटर,
हजुर, भनेपछि 12 लिटर दुध छ यसको।
12 लिटर।
हजुर।
यो के जातको गाई हो?
यो होलिस्टिन हो यो।
यो होलिस्टिन नै हो?
हजुर।
यो होलिस्टिन कहाँबाट ल्याउनु भयो हजुरले? यो
यो यतै मूलपानीतिरबाट ल्याएको यो।
कतिमा ल्याउनु भयो हजुरले?
यसलाई हामीले ल्याउँदाखेरि 31मा ल्याएको छ।
31मा।
हजुर।
कति बेती हो यो?
यो पहिलो, दोस्रो, तेस्रो, दोस्रो बेते हो यो।
कति दिन्छ यसले दुध?
यसको अब आज 3 दिन त भयो ब्याएको छ।
पहिला कति दिएको थियो यसले?
पहिला भन्नु त्यो 10 लिटर बाल्टीको एक बाल्टी हुन्छ।
बिहान एक बाल्टी, बेलुका एक बाल्टी।
हजुर, त्यति हुन्छ।
यो चाहिँ के? यो होलिस्टिन कि के हो?
यो नि होलिस्टिन हो, यो बाहिरको यो।
होलिस्टिन कहाँबाट? इन्डियाको?
हजुर, इन्डियाको बाछा यो।
इन्डियाको बाछो कहाँबाट ल्याउनु भयो हजुरले?
यो पहिलो बेते ल्याएको हो, यो हामीले यो ल्याएको नालाबाट ल्याएको यो।
कति पहिला कति भयो यो ल्याएको?
यो ब्याएको असारमा ब्याएको, असारमा अब ब्याएर यति भयो, अब कति महिना भयो होला।
कति दियो यसले पहिला दुध चाहिँ?
पहिला दुध यसको धेरै छैन, 5 लिटर छ, 10 लिटर छ जम्मा दिनको।
बिहान 10 लिटर। र
अहिले पनि त्यही हो।
हामी अब यतापट्टि गर्न लागिरहेको छौँ। उतापट्टि अरू गाईहरू पनि छन् यहाँ। तपाईँहरूले चाहिँ गाईहरूको एउटा एउटा गरेर देखाइदिनुहोस् भन्नुभएको हुनाले म सबै गाईहरूलाई म देखाइदिन लागिरहेको छु। यो हामीले यसको यी बसिरहेका छन् लक्ष्मी माताहरू र यी उठेको म देखाउन लागिरहेको छु। अलि यी गाईहरू छन्। यो ठुलो गाईको यो गाई के जातको गाई हो? यो ठुलो ठुलो यो पनि इन्डियन हुन्।
यो यिनीहरू नि इन्डियन नै। हजुर।
यिनीहरू यो ल्याएको कति भयो तपाईँले यो गाई?
मैले यो ल्याएको 1 वर्ष हुन।
1 वर्ष भयो।
हजुर।
कति बेती ल्याउनु भयो तपाईँले?
यो दोस्रो बेते के अरे पहिलो बेते हो सर, अब ब्याउँदा दोस्रो यो र यो पहिलो बेते मैले ब्याउनी पारेर ब्याउनी ल्याउँदाखेरि यहाँ ल्याएर मैले 4-4 महिना पालेँ मैले, यहाँ ल्याएर ब्याएको पहिलो बेते यो दुइटा।
पहिला? हजुर हजुर। कतिमा ल्याउनु भयो तपाईँले?
मैले यो ल्याउँदाखेरि त्यो ल्याएको 1,40,000 ल्याएँ मैले पहिलो बेते नि। यो मैले देखेपछि राम्रो भयो भने म गाई नछोड्ने, म ल्याउने, म जति हुन्छ मलाई चित्त बुझेको कुरो म ल्याइहाल्ने किनेर।
हजुर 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 हजुर,
अनि यो 1,20,000मा ल्याएको यो।
1,20,000मा।
हजुर। पहिलो बिहे त यहीँ ल्याएर ब्याएको, जसुकै होस् बिग्रियो नि मेरै, सप्रे नि मेरै भनेर म त्यति नै तिरेर ल्याएँ। मन परेपछि म महँगो होस् सस्तो होस् म तिरेर ल्याइहाल्ने, म त्यस्तो मान्छे म।
हजुर। र यी गाईहरूलाई अहिले जुन कोरोना भाइरसले गर्दा यिनीहरूलाई दानाहरूको कस्तो
दानाहरू अहिलेसम्म राम्रै आइरहेछ। दाना भुसा अहिलेसम्म समस्या छैन।
समस्याहरू छैन? र एक्स्ट्रा कति महिना जति राख्नुभएको छ
स्टक भन्ने मतलब कति?
भन्नाले पछिको लागि जग हेर्न
ए त्यो छैन।
छैन? कति 1 महिना 15 दिनको लागि?
उयो खानेकुराहरू 15-15 दिनको लागि ल्याउने गरेको।
खानेकुरा कहाँबाट आउँछ यो खानाहरू?
यो माथि बालकोटबाट।
बालकोटबाट।
हजुर।
कति पर्छ यसको एउटा बोराको?
एउटा बोराको अब एक बोरा पिठोको लगभग 2300 पर्छ।
हजुर
दाना एक बोराको 1800, चोकर एक बोराको 17.5 पर्छ।
हजुर।
3 थरी खुवाउने गरे हामीले।
कति त्यो एक एक बोराले कति दिनलाई हुन्छ? एक दिनलाई हुन्छ?
दाना दिनको 2 बोरा, पिठो र चोकर 2 दिनलाई एक बोरा।
हजुर, एक बोरा दुई बोरा भनेपछि कति लगानी तपाईँको दिनमा कति लगानी जति पर्छ यी गाईहरू सबलाई दानाहरू?
मेरो दिनमा लगानी अब भुसा एक बोरा, कहाँ भुसा 5 बोरा खान्छ दुई टाइम हाल्दाखेरि।
हजुर हजुर,
दाना पिठो चोकर गरेर लगभग दाना 2 बोरा पिठो र चोकर गरेर एक बोरा भनेपछि त्यसमा लगभग एक दिनमा 7,000 जति खान्छ।
7,000को 7,000 खर्च हुन्छ।
एक दिनमा। एक दिनमा 7,000 खर्च हुन्छ।
तपाईँको 200 लिटर चाहिँ दुध उत्पादन हुन्छ
हजुर।
भनेपछि कति जति फाइदा हुन्छ होला तपाईँलाई एक दिनमा म्याक्सिमम्? 200
एक दिनमा अब जे होस् फाइदा हुन्छ उनीहरूलाई, अब सबै कटाएर यताउता गरेर फाइदा हुन्छ
सबै कटाएर यताउता कति?
उनीहरूलाई। अब भनौँ दिनमा कि महिनामा गर्दाखेरि त्यो 80-90 हजार फाइदा हुन्छ।
त्यस 1 लाख जति महिना फाइदा हुन्छ।
हजुर। उनीहरूले खाने खर्च सर्च यताउता सब गरेर उनीहरूलाई भनौँ औषधि अब बिरामी भएको खर्च सर्च सबै कटाएर त्यति हुन्छ।
यी सबै खर्च यताउति। हजुर। यी गाईहरूको बिमा गर्नुभएको छैन?
बिमा गरे सबैको बिमा, सबैको बिमा गरे।
सबै गाईहरूको छ? अनि यी कति कति बिमा गरिदिन्छ यो गाईलाई? कति गरिदियो यो अब नेपाल सरकारले त भनौँ न?
यो यसको 90 होला।
90,000,
किन रोको कालो?
90,000 यसको।
हजुर।
र थोरैमा कतिसम्म बिमा गराएको छ तपाईँको?
थोरैमा 70।
70,000।
हजुर।
70,000 बिमा हो गाई कुन चाहिँ देखाइदिनु एकपल्ट मलाई। यता छ?
70,000को बिमाको यता छ, अनि 90-95 हजार छ।
हजुर, 70,000 बिमा गरेर।
त्यो
अनि यो बिमा चाहिँ कहाँ गर्नुभयो हजुरले?
बिमा हाम्रो सूर्यविनायक खै कुन हिमालयन भयो कि कुन छ कुन
उसले वर्षको कति तिर्नु, वर्षको कति तिर्नुहुन्छ हजुरले यसको एउटा गाईको?
मङ्गलाल बिमाको एउटाको एउटा बिमाको त्यही 1200-1300।
तपाईँको 70,000 बिमा गरेको नि 1200-1300, 1 लाख बिमा गरेको नि 1200, जतिको बिमा गरे नि 1200 1300
अँ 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 त्यति। त्यही अब त्यो मङ्गलाल डाक्टरले गर्दाखेरि त्यसरी गरे।
उनीहरूले चाहिँ त्यसरी गराइदिन्छन्।
त्यसरी गरिदिन्छन् उनीहरूले।
र यो बिमा चाहिँ तपाईँहरूले गरे बापत बिमाको पैसा चाहिँ तुरुन्तै दिन्छ कि केही लफडाहरू गराउँछ?
यो हामीले बिमा गरेपछि अथवा यो गाई मर्छ, गाई मरेर हामीले 2 महिनाभित्रमा अब यसको यो फोटोहरू यताउता सबै हजुरले अहिले भिडियो गरे जस्तै गरेर भिडियो गरेर त्यो खाल्टामा हालेको त्यो ट्याग नम्बरहरू सबै अनि 5 जनाको सही त्यो तानेको पुरेको त्यो सबै गरेको फोटो खिचेर अब भनौँ डाक्टरले लान्छ, लगेर अनि हामी गएर त्यो अब नि त्यो सबै त्यो लेखेर त्यो सबै गरेपछि अनि 2 महिनाभित्रमा अनि उनीहरूले फोन गर्छन् चेक आयो भनेर, अनि त्यहाँ गएर सही हालेपछि अनि 2 महिनाभित्रमा चेक आउँछ।
म हजुर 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 आउँछ।
आउँछ।
कति केस पऱ्यो तपाईँको यस्तो?
मेरो दुईवटा।
दुईटाको भए।
दुइटाको पाएँ मैले, राम्रैसँग पाएँ।
र यो गाईहरूलाई लाग्ने रोगहरू चाहिँ कति प्रकारको, कस्तो रोग लाग्छ तपाईँले एकपल्ट बताइदिनु यिनीहरूको बारेमा।
गाईहरूलाई लाग्ने रोग अब के भन्नु, एउटा अलि बढीमा मात्र थुनिलो हो।
हजुर
अनि त्यसको लागि अब अरू खोरेत सोरेत भन्ने खै भगवान् काना नपर्नु अहिलेसम्म लागेको छैन।
हजुर
त्यो थुनिलो हो। अनि त्यहाँबाट त्यो नखाने, त्यो भुँडी ढाडिने, त्यो यताउता त्यो खानपिनमा आफूले ध्यान दिनुपर्छ।
हजुर।
अनि अब अरू त्यसपछि चाहिँ अरू केही पनि छैन, अब त्यही थुनिलो मात्र हो।
थुनिएलोको औषधि उपचार के रहेछ एकपल्ट बताइदिनु।
थुनिलोको औषधि अब हामीले त सुई राख्छौँ 600 जाने सुई मलम, अनि त्यहाँबाट तातो पानीले अनि नुन पानी हाल्ने, त्यसमा फड्गेडी हाल्ने, तातो पानी तताउने, मारिदिने, सेकिदिने, अनि हरियो ठुल्ठुलो त्यो त्यस्तो खालको मलमहरू दलिदिने उ त्यो, अनि त्यहाँबाट त्यो नुन पानी सेकिदिने, अनि त्यो मलम लगाइदिने, अनि अब त्यो दुध जमेको जति दोहोरो फालिदिने, अनि पछि 2-3 छाकपछि राम्रो भइहाल्छ।
हजुर हजुर हजुर। दुई चार पछि राम्रो भइहाल्छ। यिनीहरूले कतिसम्म दुध दिन्छ यो गाईहरूले? जस्तो अब तपाईँको एउटा ब्यायो होइन, ब्याइसकेपछि उनीहरूले चाहिँ कति दिन्छन्?
हजुर। हाम्रो अब यसको यो गाईको 12 लिटर दुध थियो है।
हजुर हजुर
अहिले बिहाको यो झन्डै लगभग 8 महिना भइसक्यो।
हजुर
ब्याउने भएको 2 महिना भयो होला। अहिले 10 लिटर दुध छ यसको छाकमा।
हजुर हजुर
गाई सानो छ, एकदम जातको गाई हो यो, सानो भए पनि।
हजुर हजुर
अनि अब यिनीहरूको अब 10-11 लिटर 10-11 लिटर छाकमा छ ब्याएपछि।
हजुर
अहिले 6-7 लिटर छ, अब ब्याउने बेला भइसक्यो यिनीहरू, धेरै दुध छैन। अब उयो यो सिङ बाङ्गोबाट उता लैनो हो, त्यसको दिनमा भनौँ छाकमा 30-32 लिटर हुन्छ यिनीहरू 3 जनाको एक छाक दिँदाखेरि।
हजुर
अनि यो पनि अब बिहाको धेरै महिना भइसक्यो, ब्याउने भएको 2 महिना होला यो पनि।
हजुर।
र यो पनि ब्याउनेवाला छ, यो पनि पहिलो बेते हो।
सबैले दुध दिन्छन् ब्याउने हुँदा नि। तपाईँले कति छोड्नुहुन्छ?
सबैले दुध दिन्छ।
छोड्नु त 2 महिना छोड्नुहुन्छ।
म 2 महिना छोड्छु, 2 महिना छोड्छु। 2 महिना छोड्नुभन्दा अगाडि चाहिँ यसलाई पहिला एक छाक दुने, 10-12 दिनसम्म एक छाक दुने हो। मैले त्यसलाई एक छाक दुहिरहेको छु अहिले है।
कुन यो यो यो
ऊ त्यो पल्लो त्यो बसेको कालोलाई त्यसलाई एक छाक दुहिरहेको छु।
हजुर।
एक छाक त्यसमा अब एक छाक दुहुँदा दुहुँदै दुध घट्छ। अनि दाना पानी दाना पिठो नदिने त्यसलाई अलि दिन, नदिएपछि दुध सुक्छ।
हजुर।
दुध सुकेपछि थुनिलो पनि हुँदैन। अनि त्यसपछि अनि दुध पनि नदुने। अनि पछि अनि त्यो अब ब्याउने 15-20 दिन भनौँ अगाडिदेखिबाट अनि त्यसलाई अब दाना पिठो अलिक पेल्नुपर्छ, बल तागत लाग्छ।
हजुर।
त्यसरी खुवाउने गरेको छ हामीले।
र अनि यिनीहरू त्यो जुन बिमार चाहिँ त्यो चाहिँ थुनाइलो चाहिँ यहीँ घरको प्राय औषधिहरू।
हामी यहीँ घरकै उसले गर्छौँ। अनि त्यही सुई किनेर ल्याउने हो, अथवा डाक्टर बोलाउने अलिक धेरै नै गाह्रो भयो भने डाक्टर बोलाउने, उहाँ आउनुहुन्छ।
हजुर। हजुर।
अनि अब त्यही धोएर त्यो तातो पानी पोटास पानीहरूले पखालेर त्यो मलम हालिदिनुहुन्छ।
हजुर।
मलम हाल्दैछ अनि ल यसो यसो गर्ने भन्छन्, उहाँले सिकाउनुहुन्छ। अनि हामीले लाउने चाहिँ यही मलम हो है, यसले लाएपछि सर्लक्क कपाल सुन्ने पनि बस्छ।
त्यो हजुर। हजुर। थुनाइलो सबै जान्छ।
अनि त्यहाँभित्र लाउने त्यो सुईभित्र हाल्ने मलम चाहिँ अनि आफूले दुध दुहुने सफा पानीले कल्चौँडो पखाल्ने, अनि त्यहाँबाट सुई अनि थुनभित्र लगाइदिने, मै पनि लगाइदिन्छु।
हजुर। हजुर। हजुर।
अनि त्यो बिबिराहरू मसिनो बिबिरा घाउ खटिरा आउँदाखेरि चाहिँ अनि आफूले दुध दुहिसक्ने र मजासँग कल्चौँडो पखाल्ने, अनि यो मलम अनि सर्लक्क यो मलम सट्ट लगाइदिने, त्यो घाउ खटिराहरू यसले निकाउँछ।
तपाईँहरूको यो डक्टरहरू चाहिँ आफ्नै छ कि
हाम्रो आफ्नै छैन सर, हाम्रो आफ्नै छैन भन्दाखेरि हाम्रो आवश्यक परे बेला हाम्रो 5-6 जना कन्ट्याक्टमा हुनुहुन्छ।
त्यस त आवश्यक परे बेला तुरन्त आइहाल्ने? ए।
उहाँहरूलाई अब को अघि आउँछ को चाँडो आउँछ उसैलाई फोन गरेर बोलाउने।
यो ज्वरो सरो आउने चाहिँ कस्तो रोग हो यो?
यो ज्वरो आउने खोइ अब एक्कासी प्रेसर लो पनि हुन्छ।
हजुर।
अनि अब ज्वरो आयो बेला अब खाँदैन, अनि नखाएपछि आफूले अनि ज्वरो नाप्ने, अनि अब प्रेसर लो छ कि बढी भएदेखि अब हामीले खाने सिटामोल 5 वटा खानिदिन्छौँ।
हजुर।
अनि त्यहाँबाट अब लो छ भनेदेखि त्यसलाई भिटामिन खानिदिन्छौँ।
अनि यसलाई चाहिँ ज्वरो चाहिँ कसरी नाप्नु पर्यो भन्दैछ?
नाप्ने यहाँ त्यो ऊ छ, ज्वरो नाप्ने छ, ज्वरो नाप्ने छ।
ज्वरो नाप्ने हुन्छ है। र हाम्रो यो टोटल यो हाम्रो यो गोठमा लगानी चाहिँ कति भयो होला हजुरको यो?
मेरो अब यो गोठमा अब लगानी अब टोटल अब सबै अब यो फर्मसम्म यताउता सबै गर्दाखेरि जे होस् अब 35
35-40 लाख रुपियाँ।
त्यति भेट्छ मेरो।
अनि तपाईँले यो गाई फार्म बेच्ने पनि हो मान्छेहरू आयो भने?
मान्छे पायो भनेदेखि अब किनभनेदेखि अब काम गर्न पनि अब सानो सानो अब बच्चाहरू पनि हुन्छन् होइन, अब आफूले पनि भ्याउँदैन।
हजुर।
अनि त्यही भएर आफूलाई पनि अब बुढो अब मुटुको रोगी, अब उहाँले काम गर्न सक्नुहुन्न, बिहान बेलुकी दुध मात्रै पुऱ्याउने हो।
हजुर।
किनभनेदेखि अब म पनि अपरेसन गरेको मान्छे, कहिले गाह्रो हुन्छ। यी बिचरा भाइ बहिनीहरू छन्, भाइ बहिनी पनि सानो बच्चा छन् है। अनि अब भाइको पनि बिचरा कहिले हात सुन्निन्छ, अब सानो एउटा बिचरा त्यो रुन्छ, त्यसले अब केही गर्न दिन्न है, आफूले समाइदियो।
त हजुर।
अनि अलिकति समस्या भएर चाहिँ अनि अब कहिले आफूले पनि सन्चो हुँदैन। अनि उहाँले त दुध दुहुनै सक्नुहुन्न, अब आज दुईवटा दुध दुहेको अब छाती दुख्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही भएर अब राम्रो मान्छे आएर राम्रो लगाउने अब भनौँ भाउ पायो भनेदेखि बेच्ने पनि विचार गरेको छु मैले।
र तपाईँ के भन्न चाहनुहुन्छ अब यो गाई पालन गरेर चाहिँ देश विदेशमा रहेका मान्छेहरूलाई चाहिँ?
अब उहाँहरूले अब देश विदेश अब गएको मान्छे अब के गर्ने, अब आखिरी उहाँ गएर पनि त अब कुनैले त यस्तै नै दुःख गर्ने होला होइन।
हजुर।
अब उता देश विदेशमा भन्दा चाहिँ मलाई कस्तो लाग्छ भने आफ्नै नेपालमा यहीँ बसेर चाहिँ राम्रो गऱ्यो भने यहीँ नै पैसा फल्छ जस्तो लाग्छ। विदेश जाने मान्छेलाई चाहिँ किन गएको होला जस्तो लाग्छ कि मलाई।
हजुर।
अब दुःख गऱ्यो भने त यहीँ पनि त राम्रो हुन्छ, हुँदैन र?
हुन्छ किन?
सबैजना आफ्नो परिवार आफ्नै साथमा भयो। बिरामी अब भनौँ एकअर्कालाई बिरामी पर्दा आफूलाई उसलाई सहयोग गर्न पाइयो, खानपिन पनि राम्रै अब स्याहार सुसार यताउता सबै हुन्छ, कामसाम पनि अब सबै मिलेर गऱ्यो भने आफ्नो घरको परिवारले राम्रै गरेर बस्यो भने त त्यही नै राम्रो हुन्छ नि, होइन र?
हजुर। र तपाईँको नाम बताइदिनु न लास्टमा।
मेरो निरा हो, निरा श्रेष्ठ हो।
निरागे। तपाईँ फोन नम्बर बताइदिनु, कसैले तपाईँको यदि गाई लिने फर्महरू लिने इच्छा राख्नु भने।
अब खै सर भन्नै लाज मार्नु, फोन नम्बर भन्न त आउँदैन।
ल भैया ठिकै छ, ठिकै छ, ठिकै छ।
भाइले भनिदिनुहुन्छ नम्बर।
म इनबक्समा आउनु होला, तपाईँ म्यासेज गर्नु होला यदि उहाँलाई फोन नम्बर त्यति रहन्छ, थाहा रहन्छ। त्यो भएर तपाईँहरू यदि कोही चाहिँ गाई
9813982400।
केही चाहिँ अब गाई चाहिँ फर्म यो ठुलो फर्म हो, तपाईँहरूले यदि गाई चाहिँ लिनुभयो भनेदेखि चाहिँ यो फर्म लिनुभयो भने तपाईँले आज लिनु भोलिदेखि नै यसले फाइदा गराउँछ। कम्तीमा पनि दिनमा कम्तीमा नि एक दिनमा महिना कम्तीमा नि 1-1.5 लाख रुपियाँ भन्दा बेसी आम्दानी हुने हो।
सबै लाइनो लाइनो छन् गाई।
तपाईँलाई चाहिँ त्यसले सस्तै रेट पनि हालिदिनु भयो, 35 लाख भनेको कुरा मोह पनि होइन। र यत्रो विधि सबै गाई दुध दिने हो। र यदि तपाईँहरूले चाहिँ गाई चाहिँ पाल्ने नै हो भने यो फर्म लिँदा धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दा गाई तुरुन्त फाइदा दिइहाल्ने कुरा, तपाईँहरूको पैसा लगानी गर्न आजदेखि भोलि नै आम्दानी हुने कुरा हो। र तपाईँहरूले यदि गाई फर्म लिन चाहनुहुन्छ भनेदेखि म्यासेज बक्समा आएर म्यासेज गर्नुहोला। म हजुरहरूलाई चाहिँ यो फर्ममा ल्याएर दिदी दाईहरूसँग देखाइदिएर चाहिँ तपाईँहरूलाई चाहिँ म उहाँहरूसँग कुरा गराइदिन्छु। र उहाँको नम्बर चाहिँ अहिले त्यति थाहा भएन।
भाइले भनिदिनुहुन्छ, टिपाइदिनु नभए।
ठिकै छ, नभए इनबक्समा आउँछ।
98 98 13 98 24 00,
98 13
98 13 98
98 13 98 24 00।
24 00।
र तपाईँहरू एकदम राम्रो छ आम्दानी, एकदमै विदेशमा भन्दा नि सुन पसलभन्दा राम्रो गाई पालन भन्ने कुरा चाहिँ मैले एकजना दाईबाट चाहिँ थाहा पाएको छु। उहाँले चाहिँ सुन पसललाई छोडेर भन्दा नि गाई फार्मलाई चाहिँ मान्यता दिनुभएको छ। हस् त,
यहाँ गर्नु सक्ने हो भने योबाट एकदम राम्रो हुन्छ।
म 3 वर्ष विदेशमा म अझ यहाँ आएका।
जय कृषि, जय क्रान्ति, जय नेपाल।